त जहाँ पनि छस् होइन, राम्रोसँग बस, खुसी खुसी। म तँलाई आज एउटा मेसेज गर्छु। मैले अहिलेसम्म कसैलाई भनेको पनि थिएन तेरो मेरो बारेमा। सो म आज भन्दैछु होइन, जेसुकै होस्, चाहे तेरो बिल्ला होस् चाहे मेरो बिल्ला होस्, थाहा भएन, तर तेरो फेस त म देखाएन, तर तँप्रति भएको कुराहरू सबै सेयर गर्छु कि मैले। तँलाई मैले यति धेरै माया गर्थेँ होइन, माया त गर्दिनथेँ पहिला, जस्ट तँलाई मैले टाइम पासको लागि मात्रै एसएमएस गर्ने गर्थेँ होइन। बिस्तारै बिस्तारै त मेरो मनभित्र पस्दै गइस् होइन। अब म तँसँग एक दिन नबोल्दा त रिसाउने, म अरू कोही केटीहरूसँग बोल्दा हाँस्दा होइन, मैले भ्लगिङ गर्दा भिडियोमा कोही केटीहरूसँग जिस्किँदा त्यो त कन्टेन्ट हो नि त होइन। त्यो गर्दाखेरि त रिसाउने अनि रुने कराउने अनि यस्तो भयो त्यस्तो भयो भन्ने एकदमै होइन, त्यति धेरै माया गर्थिस् भने तैँले, मैले त तँलाई माया गर्दिनथेँ नि त होइन। अब त्यो तैँले मलाई गरेको माया देखेर मैले पनि सहन सकेन क्या। मैले पनि बिस्तारै मेरो मनमा तँलाई ठाउँ दिएँ कि मेरो मनभित्र। बिस्तारै त अब मेरो मनभित्र आएर तैँले त मलाई झ्याराझुर पारिस् लास्टमा होइन। पहिले त खुब भन्दैछ, ए म लाइफमा अहिलेसम्म कोही केटाहरू भेटाएको थिएन, तैँसँग माया परेपछि खै कसरी पछि थाहा भएन होइन। अब त्यस्तो छेत्री बाहुनहरूलाई त मैले बाल दिएन, अब तँलाई चाहिँ बाल दिन गएँ खै कसरी मलाई थाहा भएन भनिस्। त्यो पनि एउटा खत्रै शैली रहेछ केटाहरूलाई फसाउनलाई होइन। अनि तेरो लागि सबै कुराहरू छाडिदिएँ कि मैले। जब पनि र जब गर्न पनि मन लाग्दैन थियो, जब पनि छाडिदिएँ। अनि अब मेरो त्यत्रो करियर, मेरो करियर भन् के, मेरो करियर भन् युट्युब च्यानल जसमा मैले 3 वर्षदेखि अगाडि स्ट्रगल गरिरहेको थिएँ, त्यत्रो दुःख गर्दाखेरि पनि अब त्यो छाडेर पनि तेरो पछाडि लागेँ, सबै एभ्रिथिङ सबै छाडेर तेरो पछाडि लागेँ। लास्टमा तैँले आएर औकात देखाइस्, तैँले पनि छाडेर गइस्। अहिले मसँग के छ? न मसँग राम्रो जब छ, न मसँग पैसा छ, न मसँग अहिले त्यो मेरो च्यानल छ, न कोही छ, न कोही छ, कोही पनि छैन, न साथीहरू छ। सबै पहिले तैँले सबैले के तेरो बानी कसरी थाहा पाएँ कि भने पहिले चाहिँ तैँले मलाई सब मबाट मेरो साथीहरूलाई सबैले टाढा राखिस् होइन, आफू नजिक आउनु खोजिस्। जब मैले तँलाई मेरो मनभित्र राखेँ तबदेखि तैँले मलाई छाडेको एक्लो पारिस् होइन। लाइफमा कहिले पनि चुरोट गाँजा रक्सी सरी त्यो नखाएको मान्छे, कहिले ड्रिङ्क नगरेको मान्छे, तैँले गर्दा यति धेरै ड्रिङ्क गरेको छु मैले होइन। सोच्न पनि सक्दैन कि म त्यस्तो गर्ने दिन आउला भनेर क्या। तेरो माया जालमा फसाउने आइडिया चाहिँ खतरा रहेछ क्या है। मैले तँलाई माया गर्दिनथेँ, तैँले चाहिँ मलाई यति धेरै माया गर्दैछ होइन। त्यो अब एक दिन दुई दिन अब नबोल्दा नहाँस्दा अब त रुने तेरो यता कराउने लाग्थ्यो कि मलाई, तैँले मलाई नै यति धेरै माया गर्दैछ भनेर। लास्टमा जब त छाडेर गएछ होइन, अब थाहा भयो तेरो चाहिँ अहिले तँलाई त अब मैले डाउट कति कुरामा डाउट पाएँ कि मैले तँलाई, त यस्तो होला यस्तो चल्यो भन्दाखेरि अँ भने ठुसिने कराउने होइन। त्यो कोही केटाहरूसँग कुरा गर्छु भन्दाखेरि अँ म कहाँ गर्छु भनेर बोल्दै नबोल्ने एक दुई दिनसम्म नाटक। मभन्दा अगाडि कोही धेरै केटाहरूसँग बोलिसकेको रहेछस् नि त होइन। जाँदाखेरि के भन्थ्यो, मलाई कहिले पनि नबिर्सिने त्यो कुरा झन् मेरो मनमा यस्तो बित्छ नि। मैले त गयाबाट 3-4 महिना भयो भने अहिलेसम्म कोही केटीले आँखा पनि लगाएन क्या। तर त्यस्तो होलास् भन्ने मैले बुझेको थिएन क्या, सोच्न पनि सकेको थिएन क्या। त म बिना नबाँच्न सक्ने होइन, म त बिना बाँच्न नसक्ने बनाइस् तैँले मलाई। अनि त्यस्तो मैले माया म हाम्रो लभ स्टोरी जस्तो कसैको छैन भन्ने थिएँ कि। र लास्टमा न घरको न घाटको। अब के गर्नु खै आजभोलि त यार त्यसको चुरोट भनेपछि है एकदमै साथी के मिल्ने भने डिप्रेसनको दबाई हो चुरोट भन्ने कुरो मैले बुझेँ क्या। कि केटीहरूले छाडेपछि है कि नसालाई अपनाउने कि आफ्नो ज्यान दिने, त्यो ज्यान दिनुभन्दा बरु नसालाई अपनाउने नि होइन र। बरु चुरोट खाइदिने, मजाले सुत्दिने बस्दिने, रक्सी खाइदिने बरु। तर तैँले बिगारिस् कि एउटा सोझो साझो मान्छेलाई फसाइस्, त्यो नराम्रो कुरो होइन। नाटक चाहिँ किन कि म त तँलाई एक रति माया पनि गर्दिनँ है, त्यति तेरो माया देखेर चाहिँ म आफै फ्ल्याट भएको क्या तँतिर। अनि लास्टमा आएर राम्रो फिल गरिस्। ए भाइ।